अनि होइन त साथीहरू, यो एकदमै गर्मी मौसमलाई एकदम शीतल बनाउनलाई। So hi guys, welcome to my mini vlog. आज चाहिँ हामी दिदीबहिनी मिलेर जाँदैछौँ कता भन्दाखेरि खोला। खोला अब यस्तो सुन्दर छ है, सबैजना प्राय मान्छेहरू गइसक्नु भएको छ। अनि हामी पनि फटाफट लाग्यौँ। अनि यहाँ बुधबारेमा पुगेर हामीले चाहिँ खानेकुरा केही बोकेर त्यसपछि हामी फटाफट बुधबारेबाट उकालो लाग्यौँ। यो खोला चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँ माथि बुधबारेदेखि मासतिर हो क्या। बुद्ध शान्तिमा ठुलो झुलुङ्गे पुल पनि बनेको छ नि त, यो चाहिँ भर्खर भर्खर बनेको हो। अनि एकदमै भाइरल हो, एकदम पपुलर हो, कति धेरैजना मान्छेहरू गइसक्नु भएको छ, यस्तो रमाइलो छ। अनि हामी चाहिँ खोलातर्फ लाग्यौँ। यहाँदेखि सिधै ओह्रालो यहाँसम्म चाहिँ हामी अटोमा गएको थियौँ। त्यसपछि हामी बाइकमा खादाम खाँद भएर खोलातर्फ लाग्यौँ। बाटो चाहिँ ठिक ठिकै थियो, डर पनि लाग्दो थियो, ओह्रालोमा चाहिँ एकदम चिप्लिन्छ भन्ने डर थियो। सो हामी चाहिँ तल खोलामा पुग्यौँ। खोलामा पुगिसकेपछि त मौसम यति सुहाना, यति दिवाना थियो गाइस है। यहाँ पुगेपछि मन फुरुङ्ग भयो। गर्मी त यति थियो, जाँदा ओर्दा यस्तो गर्मी भएको थियो, लगेको मासु पनि पोलेर नखाउँ जस्तो भएको थियो क्या। हामी चाहिँ खोलामा गएर मासु पोली खाने भनेर सल्लाह गरेको थियो क्या, किनकि अरूले पोलेर खाएको देखेको थियो नि त। हामीले चाहिँ पहिलोचोटि पोल्न लागिरहेको थियौँ। सो हामी चाहिँ पुग्यौँ फाइनली। अनि म चाहिँ फटाफट कपडा फेरेर पानीमा डुब्न गएँ। यति चिसो पानी गाइस है, यति चिसो, एसीमा बसेको फिल भयो, यति रमाइलो भयो होइन। अब त्यहाँ पौडी खेल्ने सम्भव त थिएन, तर मलाई चाहिँ फेरि खासमा भन्नुपर्दाखेरि पौडी खेल्न आउँदैन है गाइज। म चाहिँ खोला र आगोसँग एकदमै डराउँछु। पहिला एकचोटि म स्विमिङ ट्राई गरेको थिएँ, हो त्यतिखेर चाहिँ झन्डै मरेको थिएँ क्या। सो म चाहिँ यत्तिकै पानीमा उफ्रेँ, रमाएँ। अनि यहाँ चाहिँ हाम्रो एक्सट्रिमहरू थियो, खानेकुराहरू चाहिँ त्यस्तो धेरै चाहिँ थिएन, हामीले थोरै लगेको थियौँ। अनि मासु पनि लगेको थियौँ क्या गाइज। त्यो मासु चाहिँ पोलेर नखाने भनेको थियौँ, तर यहाँ पुगेपछि अलरेडी कसले आगो फुकेर चाहिँ छोड्या रहेछ। अनि हामीले चाहिँ यहाँ ढुङ्गा सुङ्गा मिलाएर दाउरा पनि जङ्गलमा खोजेर फेरि दाउरा पाउने रहेछ क्या। सो हामी दाउरा साउरा दिदीबहिनी भएर बटुलेर ल्यायौँ। अनि यहाँ चाहिँ दिदीले चाहिँ भन्दैछ क्या, अहिले ट्रेन्डमा चलेको टिकटकमा, तिम्रो मन त चक्कु छुरी रे, अति इरिटेट लाग्ने रे। म चाहिँ हाँसेर बेहोस भएँ क्या हाम्रो ठुली दिदीले गरेको देखेर। सो हाम्रो चाहिँ यता मासु पनि पाकिरहेको थियो। फेरि मासु चाहिँ यति मिठो क्या गाइस, यो मासु चाहिँ तल पृथ्वीनगर हिमालीदेखि ल्याएको दिदीले। त्यताको मासु चाहिँ यस्तो मिठो हुन्छ, बिर्तामोडको भन्दा पनि यस्तो मिठो भएर यति मिठो गरी खाइयो गाइस होइन। सोचेकै थिएन हामीले यो मासु चाहिँ फेरि फर्काएर ल्याउने कुरा गरिरहेको थियो क्या। त्यसपछि मासु खाइसकेर फेरि दिदीबहिनी लाग्यौँ चलाचल गर्नलाई। यति रमाइलो भयो। दिदीबहिनी धेर हुनुको फाइदा हेर्नु है। फेरि हाम्रो साइली दिदी चाहिँ अलिअलि रिसा रिसा छ क्या, अनि धेरै चलाचल गर्दा गर्दै रिसाउनु भयो। उहाँ चाहिँ डुब्नु भएन, किनकि डुब्ने अवस्था थिएन। अनि म चाहिँ पानीमै सुतिराखौँ जस्तो भएको थियो, निस्केर आउनु मनै थिएन गाइस। साँच्ची भन्नुपर्दाखेरि यति रमाइलो भएको थियो, यति रमाइलो भएको थियो, त्यो ठाउँ त छोडेर आउनै मन थिएन। फेरि भयो भने अर्कोपल्ट जानेछु गाइस यत्तिकैमा। त्यसपछि हामी सबै कुरा सकियो र हामी चाहिँ घरतिर फर्किने तयारी गऱ्यौँ। यतिखेर लगभग 5:30 भइसकेको थियो, 6 बज्नु लागिसकेको थियो। सो हामी चाहिँ।